साहित्यकार डा. तुलसी भट्टराईलाई व्यथित साहित्य सम्मान समर्पण गरिएको छ। साहित्य सदन नेपालले रामहिटी बौद्धमा कार्तिक 28 गते आयोजना गरेको कार्यक्रम मार्फत डाक्टर भट्टराईलाई सो सम्मान अर्पण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरेले सम्मान पत्र, विशिष्ट अतिथि पूर्व मन्त्री शान्ता मानवीले माला र सदनका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलले खादा सहित नगद राशि अर्पण गरे। साथमा सम्मानित स्रष्टा भट्टराईकी श्रीमती सुधा भट्टराईलाई पनि खादा मालाले सम्मान गरियो। सो सम्मान सहित पुरस्कारको राशि 30,000 नगद रहेको छ। कार्यक्रममा प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी, प्राध्यापक डाक्टर देवी नेपाल, दायित्व वाङ्मय प्रतिष्ठानका अध्यक्ष रामप्रसाद पन्त, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई र प्राध्यापक डाक्टर अन्जना ओत्सी भट्टराई, महाकाव्यकार त्रिलोचन आचार्य, प्रगतिशील लेखक संघका अध्यक्ष डाक्टर देवी क्षेत्री दुलाल लगायतको आतिथ्यता रह्यो। 2055 सालमा व्यथित सम्मान कोष स्थापना गरेर यो पुरस्कार दिन थालिएको थियो। सर्वप्रथम साहित्यकार कृष्ण प्रसाद पराजुलीलाई यो सम्मान पुरस्कार प्रदान गरिएको थियो भने अहिलेसम्म कृष्ण भक्त श्रेष्ठ काठमाडौँ, कुन्दन शर्मा नयाँ दिल्ली, ईश्वर बल्लभ काठमाडौँ, धुसवा सायमी काठमाडौँ, रमेश विकल काठमाडौँ, जनक प्रसाद हुमागाई काभ्रे पलाञ्चोक, पूर्ण प्रकाश नेपाल यात्री भोजपुर, परशु प्रधान विराटनगर, मोहन दुवाल काभ्रे पलाञ्चोक, नरेन्द्र राज पौडेल सिन्धुपाल्चोक, तेजेश्वर बाबु गङ्ग भक्तपुर र दुर्गालाल श्रेष्ठ काठमाडौँलाई प्रदान गरिएको छ। यो सम्मान तथा पुरस्कार साहित्य सदनमा आएपछि भने व्यथित साहित्य सम्मानको नाममा प्राध्यापक डाक्टर अभि सुवेदी तेह्रथुम, विजय चालिसे काठमाडौँ र अहिले डाक्टर तुलसी भट्टराई ताप्लेजुङ सम्मानित भइसकेका छन्। प्रमुख अतिथि रोचक घिमिरेले पुरस्कृत स्रष्टालाई बधाई दिँदै उपयुक्त पात्र चयन गरेकोमा सदनलाई धन्यवाद दिए। उनले व्यथित सङ्घको सामिप्यताको चर्चा पनि गरे। साहित्यकारहरूलाई आवास सहितको साहित्य ग्राम निर्माण गर्ने रमेश विकलको सपनालाई अहिले नयाँ भवन निर्माण गरेर डाक्टर हेमनाथ पौडेलले पूरा गरेको भन्दै प्रशंसा गरे।
अब केदारमान व्यथितज्यू स्वाध्ययनबाट नै प्राज्ञत्व सम्पन्न प्रतिभा हुनुहुन्थ्यो। उहाँ स्वच्छन्दतावादी चर्चित कविको रूपमा उहाँको गणना हुन्छ। नेपालीमा मात्र होइन, नेवारी र हिन्दीमा पनि उहाँको लेखन शक्ति रहेको देखिन्छ। नेपाली भाषा साहित्यको उन्नयनका निम्ति नेपाली साहित्य सम्मेलनको स्थापना गर्नुभयो उहाँले। यो उहाँको ठुलो नेपाली साहित्यमा ठुलो योगदान हो, नेपाली साहित्य सम्मेलनको स्थापना। त्यो नेपाली साहित्य सम्मेलनबाट एउटा हिमानी भन्ने त्यो संस्थाको मुखपत्र निस्कन्थ्यो। त्यो ज्यादै गहन विशिष्ट हुन्थ्यो। त्यो पत्रिका ठुल्ठुलो आकारमा, बृहत आकारमा निस्कन्थ्यो, विशेषाङ्ककै रूपमा निस्कन्थ्यो। त्यो ज्यादै पठनीय हुन्थ्यो त्यो हिमानी पत्रिका। र तुलसीजीको पहिले विद्यार्थी काल बिताएर जब काठमाडौँ आउनुभयो, त्यसपछि उहाँको जीवन चाहिँ सङ्घर्षमय रह्यो। यो घर चलाउनलाई ज्यादै सङ्घर्ष गर्नुभयो उहाँले। विभिन्न यो पत्र पत्रिकामा कता कता काम गर्नुभयो। सुरुमा त्यो भएको, तर पछि चाहिँ उहाँले यो विभिन्न पदहरूमा, लाभका पदहरूमा पर्याप्त ठाउँ पाउनुभएको हो। गोरखापत्रको नै हुनुभयो प्रमुख व्यक्ति, साझा प्रकाशनमा हुनुभयो, त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव हुनुभयो। उहाँको एउटा विशेषता एकाडेमीमा हुँदाखेरि त्यो एकाडेमीको जग्गा जमिनको लाल पूर्जा नै थिएन र उहाँकै कार्यकालमा उहाँकै प्रयासले त्यो एकाडेमीको जग्गाको चाहिँ लाल पूर्जा पनि बनेको भन्ने मैले जानकारी पाएको छु। यस्ता विशिष्ट सर्जकलाई आज यहाँले पुरस्कृत गर्नुभयो, यो ज्यादै राम्रो लाग्यो मलाई। र यो साहित्य सदन हाम्रो हेमनाथजीको कार्यकालमा साहित्य सदनले अलि विकासमा फड्को मारेको देखेको छु। यो साहित्य सदनको परिकल्पना मेरा मित्र रमेश विकलले गरेका थिए। उनले के भन्थे भने, म चाहिँ यस्तो यहाँ बनाउन चाहन्छु, यहाँ चाहिँ तिन चारवटा कोठा बनाउने, त्यो कोठामा बाहिरका साहित्यकारहरूलाई राख्ने, उनीहरूले त्यहाँ बसेर सिर्जना गरून् र उहाँहरूलाई खाने बस्ने सुविधा पनि दिने, त्यस्तो चाहिँ बनाउने मेरो योजना छ, त्यस्तो बनाउन चाहन्छु भनेका थिए। अहिले त अब विकलजी बितिसके, तर हेमनाथजीले रमेश विकलको त्यो सपनालाई चाहिँ पुरा गर्नलाई उहाँको कार्य समितिका सदस्यहरूले, सहभागीहरूले सबैको प्रयासबाट यो साहित्य सदनलाई एकदम राम्रो रूपमा विकसित गर्नुभएको छ। यसका अझ केही केही भागहरू बन्न बाँकी छन् कि जस्तो लाग्छ मलाई। यस निम्ति यो हेमनाथजीलाई र उहाँको टिमलाई पनि म हार्दिक बधाई दिन्छु।
सम्मान ग्रहणपछि बोल्दै डाक्टर तुलसी भट्टराईले कवि व्यथितको नामको सम्मान र पुरस्कार पाउँदा आफूलाई गर्व लागेको बताए।
उनले साहित्य सदनलाई धन्यवाद पनि ज्ञापन गरे। व्यथित विचित्र व्यक्तित्व भएको उल्लेख गर्दै उनले नेपाल र भारतमा विभिन्न साहित्य सम्मेलनहरू आयोजना गरेर नेपाली साहित्यको विकास र प्रवर्धनमा योगदान गरेको स्मरण गरे।
कवि व्यथितका बारेमा पनि धेरै कुराहरू भए। उहाँसँग मेरा धेरै संस्मरणहरू छन्। एउटा कुरो चाहिँ म भन्छु, उहाँको जीवनी पनि आइसक्यो यहाँ, उहाँले गरेका कर्मको पनि चर्चा भइसकेको छ। बनारसका 4-5 वर्ष उहाँ 38 सालदेखि 42 सालसम्म 4 वर्ष बनारस जाने गर्नुभयो। हिउँद हिउँदमा 2-3 महिना बस्नुहुन्थ्यो। उहाँ बनारस गएका बेला लखनऊसम्म कवि गोष्ठी हुन्थ्यो। इलाहाबाद पनि जाने, लखनऊका पनि बोलाउँथे। पटनामा कवि गोष्ठी भएको छ उहाँलाई लिएर। एउटा विचित्र व्यक्तित्व लाग्थ्यो। व्यथितजी आए है नेपाल के बहुत बडे कवि भनेपछि बोलाउने, खर्च गरेर लैजाने। अनि केही केही ठाउँमा म पनि जाने अवसर मैले पनि पाएको छु उहाँको एउटा सहयोगको रूपमा। र भारतीयहरूले पनि अत्यन्तै मानेका व्यक्तित्व मैले ठानेको त्यस बेला। उहाँले हिन्दीमा पनि त्यत्तिकै सशक्त लेखन गर्नुभएको छ। यहाँ ठुल्ठुला व्यक्तिहरूको वरदान वरद हस्त यहाँ रहेको छ। यो संस्था सम्पूर्ण नेपालीहरूकै लागि यो एक प्रकारको चाहिँ यो ठुलो एकाडेमी। अहिले हुन त एकाडेमी हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानलाई मात्रै भन्ने गरिरहेछ, तर यो छुट्टै प्रकारको जनस्तरबाट स्थापित भएको एउटा ठुलो एकाडेमी हो। यसलाई त्यही अनुसार हामीले अगाडि बढाउनका लागि सबै तहबाट हामी अग्रसर हुनुपर्छ। यो संस्थाको अझ उत्तरोत्तर प्रगति उन्नति हामी सबैले देख्दै जानेछौँ। हामी सबैबाट चाहिँ सहयोग मिल्नेछ। आज संजोगले अब यहाँहरू समक्ष म सम्मानित हुने अवसर पाएँ र म सम्मानित यति ठुलो संस्थाबाट, यति ठुलो व्यक्तित्वको नाममा रहेको सम्मानबाट सम्मानित हुनु मेरो लागि गौरवको विषय हो। यद्यपि उमेरले अलिकति किनारीकृत भए तापनि उमेर भनेको गणना सङ्ख्या होइन, उमेर भनेको मन हो। मन प्रबल भयो भने उमेरले केही गर्दैन भने हुनाले मलाई अझै पनि आजको यो सम्मानले धेरै कामहरू गर्न बाँकी छन् र तैँले गर्नुपर्छ भन्ने मलाई उत्साह प्रदान गरेको छ। निश्चय पनि म यो 75 अलि 82 सालभित्र आशा छ कमसेकम 4-5वटा पुस्तकहरू मेरा आउनेछन्। 4वटा चाहिँ कम्तीमा पनि आउनेछन्, त्यो प्रेसमा गइसकेका छन्। त्यस पछाडि अरू अर्को साललाई बाँकी राखौँला।
साहित्यकार केदारमान व्यथित र सम्मानित स्रष्टाको बारेमा प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरीले विस्तृतमा चर्चा गरे। व्यथितको साहित्यिक योगदानको चर्चा गर्दै उनले नेपाल प्रज्ञा प्रतिष्ठानको जनस्तरबाट पहिलो उपकुलपति बन्ने सौभाग्य पाएको बताए। यसैगरी सम्मानित स्रष्टा भट्टराईले साझा प्रकाशन, गोरखापत्र, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाको संस्थागत विकासका लागि महत्त्वपूर्ण योगदान गरेको उनले उल्लेख गरे।
र केदारमान व्यथितजी पनि नागरिक अधिकार समिति लगायत प्रजा परिषद, अब त्यति बेलाका संस्थाहरूमा उहाँको सक्रियताका कारण उहाँ पनि 97 सालमा कारावास जानु पर्यो र 18 वर्षको कारावास सजाय तोकेर उहाँलाई चाहिँ जेल हालियो। र जेलमै बस्दा उहाँले साहित्यिक गतिविधि पनि, साहित्यकारहरूसँगको सम्पर्क पनि पाउनुभयो र गतिविधि पनि उहाँले त्यहाँभित्रबाट गर्नुभयो। र केदारमान श्रेष्ठ चाहिँ भएर पछि केदारमान व्यथित भएर बाहिर निस्कनुभयो। र अन्तिममा उहाँ चाहिँ ठुला ठुला जिम्मेवारीहरूमा साहित्यको, जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको जिम्मेवारी उहाँले पाउनुभएको छ मन्त्रीका अतिरिक्त, त्यो कुलपति काल पनि रह्यो र पहिलो जनतातर्फको कुलपति नेपाल प्रज्ञा प्रतिष्ठानको हुने सौभाग्य पनि उहाँलाई प्राप्त भयो। र पुरस्कारका हिसाबले पनि उहाँले चाहिँ ठुल्ठुला पुरस्कारहरू पनि पाउनुभयो। नेपालबाटै जगदम्बा श्री पुरस्कार, यो पृथ्वी प्रज्ञा पुरस्कार, नेपाल प्रज्ञा प्रतिष्ठानको सबैभन्दा ठुलो पुरस्कार हो पृथ्वी प्रज्ञा पुरस्कार, त्यो पनि पाउनुभएको छ। हुन त तुलसी प्रसाद भट्टराईजीलाई नचिन्ने हामी कोही छैनौँ। उहाँ स्थापित स्रष्टा हो, प्रतिबद्ध राजनीतिक कर्मी हो र समाजको एउटा असल सुयोग्य नागरिक हो, मिलनसार, अत्यन्त मिलनसार।
र विचारप्रति दृढ व्यक्तित्व हो र उहाँ हामी सबैका लागि, उहाँको नाम हाम्रो लागि नयाँ होइन। उहाँ डाक्टर तुलसी भट्टराई नाउँले सिर्जना गर्नुहुन्छ। उहाँको पुरा नाम चाहिँ तुलसी प्रसाद भट्टराई हो। आमा मन्दोदरा भट्टराई र पिता टेकनाथ भट्टराईका सायद ज्येष्ठ सुपुत्र उहाँ हुनुहुन्छ र उहाँ जन्मिनुभयो ताप्लेजुङमा, ताप्लेजुङको फावाखोला ओसे भन्ने ठाउँमा जन्मिनुभयो र बस्नुहुन्छ। उहाँको स्थायी बसोबास दमक, झापाको दमक एकमा छ।
कार्यक्रममा कवि त्रिलोचन आचार्यको महाकाव्य कृति अविश्रान्तको लोकार्पण गरियो। लोकार्पित कृतिमाथि विस्तृत चर्चा गर्दै प्राध्यापक डाक्टर देवी नेपालले 320 पृष्ठको महाकाव्यमा अगाडिका 54 पृष्ठमा भूमिका, पछाडिका 2 पृष्ठमा परिचय र मूल खण्डमा 364 पृष्ठ रहेको बताइन्। 23 सर्गका कवितामा 1260वटा श्लोक रहेको र महाकाव्यकारले 6वटा मात्रिक छन्द र 28वटा वार्णिक छन्दमा आफ्नो अभिव्यक्ति दिएको उनको भनाइ छ।
त्रिलोचन आचार्यको यो अविश्रान्त महाकाव्य आज लोकार्पण भएको छ। यो महाकाव्यभित्र थोरै मात्रै समय छ, धेरै यहाँ कुरा गर्न भ्याउने अवस्था छैन। 320 पृष्ठको महाकाव्यमा 54 पृष्ठ अगाडिपट्टि भूमिका, 2 पृष्ठ पछाडिपट्टि परिचय, बाँकी 264 पृष्ठमा यो महाकाव्य रहेको छ। 264 पृष्ठमा चाहिँ कविता मात्रै छन्, 23वटा सर्ग छन्। ती 23वटा सर्गमा 1260वटा श्लोकहरू यहाँ समाविष्ट छन्। 6वटा मात्रिक छन्द, 28वटा वार्णिक छन्दमा उहाँले अभिव्यक्ति दिनुभएको छ। मैले एकैचोटिमा सिङ्गो स्वरूपलाई यसरी खिच्ने प्रयत्न गरेँ।
महाकाव्यकार त्रिलोचन आचार्यले कृतिको पाण्डुलिपि अध्ययनदेखि सम्पादन, प्रकाशन र लोकार्पणसम्म सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गरे।
यो कृति प्रकाशनको सन्दर्भमा साहित्यकार साथीहरू र साहित्यकारहरूकै टोलीले स्थापना गरेको दायित्व वाङ्मय प्रतिष्ठानले प्रकाशनको चाँजोपाँजो मिलाउनु भएको छ। त्यो सन्दर्भमा त्यो अहम जिम्मेवारीको कुराको लागि म रामप्रसाद पन्त सरलाई हार्दिक आभार व्यक्त गर्छु। साथै यो प्रकाशनमा लोकलाई देखाउने बेलामा कसरी कहाँबाट जाने भन्दाखेरि म आफै पनि संलग्न भएको यो क्षेत्रको जनसाहित्यिक संस्था यो साहित्य सदन नेपालबाट यो काम अगाडि बढेको र आज हामी यहाँ लोकार्पणमा उभिरहेको सन्दर्भमा म यो कुरा एकदम गौरव महसुस गरिरहेको छु। प्रकाशन र लोकार्पणको सन्दर्भमा गौरव महसुस गरिरहेको छु। मैले आज भन्न चाहेको यति मात्र हो, यो किताब सरस्वती हेरिदिनु होला, सरस्वती हेरिदिनु होला र हेरेर काहीँ कमी कमजोरी छन् भने यहाँले औँल्याइदिनु हुनेछ भन्ने म आशा गर्छु। र त्यो औँल्याएको सन्दर्भलाई अथवा समीक्षामा आएका यो चाहिँ पाटोहरू मिलेन भन्ने कुरा आएको छ भने पछि अर्को संस्करणमा यसलाई मिलाउन सकिन्छ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। औँल्याउने काम होस्, समीक्षा होस्, यही नै म चाहन्छु।
कार्यक्रममा प्रकाशक रामप्रसाद पन्तले शुभकामना मन्तव्य राखे। यता सदनको 45औं वार्षिक साधारण सभा पनि आजै आयोजना गरियो। सदनका सचिव मेरलाल पगालीले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष बसन्त रिजालले आर्थिक प्रतिवेदन प्रस्तुत गरे। ती प्रतिवेदनलाई सभाको बहुमतले पारित गर्यो। सम्पूर्ण कार्यक्रमहरू समापन गर्दै सभाध्यक्ष तथा सदनका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलले लोकतन्त्रका लागि सधैँ आफूलाई समर्पण गरेको व्यक्तित्वलाई सम्मान गर्न पाउँदा सदन पनि धन्य भएको बताए। सदनले विशिष्ट साहित्यकारहरूको नाममा मात्रै पुरस्कारहरू राख्ने वा सञ्चालन गर्ने गरेको उनले जानकारी दिए। केदारमान व्यथित सदनको संस्थापक अध्यक्ष भएको पनि उनले बताए।
आज हामीले तीनवटा कार्यक्रमहरू राख्यौँ सँगै। यो साहित्य सदन नेपालको वार्षिक साधारण सभा, अब यो चाहिँ यसपालि पूर्ण साधारण सभा होइन, हामी अर्को वर्ष गर्छौँ। हाम्रो निर्वाचन अर्को वर्ष हुन्छ। तर जिल्ला प्रशासन कार्यालयमा प्रक्रिया पुर्याउनु पर्ने, वार्षिक साधारण सभा गर्नुपर्ने यी सबै कामहरू छन्। त्यस कारणले गर्दाखेरि आज हामीले वार्षिक साधारण सभाको रूपमा पनि यसलाई सञ्चालन गऱ्यौँ र यो काम हाम्रो अहिले उद्घाटनको कार्यक्रम सम्पन्न भएको छ। त्यसपछि आज हामीले व्यथित साहित्य सम्मान अर्पण गऱ्यौँ। अघि पनि कुराहरू आइसकेका छन्। व्यथित साहित्य सम्मान हामीले अर्पण गर्न थालेको अहिलेसम्म 3 वर्ष भयो। पहिलो हामीले डाक्टर अभि सुवेदीलाई प्रदान गऱ्यौँ र दोस्रो विजय चालिसेलाई अर्पण गऱ्यौँ र अहिले तेस्रो चाहिँ साहित्य सदनले सञ्चालन गर्न थालेपछि डाक्टर तुलसी भट्टराईलाई आज हामीले अर्पण गरेका छौँ। यो व्यथित सिन्धु साहित्य सम्मानका नामबाट पहिला सञ्चालन भइरहेको थियो र पछि साथीहरूले प्रस्ताव ल्याउनु भयो। अब यो पुरस्कार सम्मानको कार्यक्रम सधैँभरि सञ्चालन गर्ने कुरा एउटा कठिन कार्य पनि हो। अहिले त ब्याङ्कको ब्याज सबै घटेर 2-3% पनि भइसकेको छ। यस्तो अवस्थामा एउटा दह्रो संस्था नभइकन पुरस्कारहरू सञ्चालन गर्न गाह्रो पनि हुन्छ। यो संस्थाको संस्थापक अध्यक्ष केदारमान व्यथित हुनुहुन्छ। त्यसो भएकोले यो पुरस्कार पनि यतै जोडौँ कि भनेर प्रस्ताव ल्याउनु भयो। हामी केही समयसम्म त्यसलाई तयारीकै क्रममा थियौँ। पछि हामीले त्यसमा सहर्ष स्वीकार गऱ्यौँ, किनभने साहित्य सदन नेपालको संस्थापन हुँदा 2043 सालमा केदारमान व्यथित यसको अध्यक्ष हुनुभएको थियो र त्यो बेला थुप्रै व्यक्तित्वहरू अघि नाम आएको छ, यसको एकदमै लडाकु भएर खट्ने, यहाँको जग्गा उपलब्ध गराउने, सबै काम गर्ने अमिर थापा हुनुहुन्थ्यो। त्यो सँगसँगै रमेश विकलहरू हुनुहुन्थ्यो, गङ्गा उप्रेती हुनुहुन्थ्यो, आनन्ददेव भट्ट हुनुहुन्थ्यो र पछि पूर्णप्रकाश नेपाल यात्रीहरू थुप्रै थुप्रै अरू थुप्रै जोडिँदै आउनुभयो। र यसमा अरू संस्थापकहरू यहाँ धेरै हुनुहुन्छ। अहिले बसन्त रिजाल हुनुहुन्छ, उहाँ चाहिँ विमल अर्यालहरू हुनुहुन्छ। पछि पछि जोडिँदै अरू थुप्रै व्यक्तित्वहरू आउनुभयो। म त 65 सालबाट यहाँ जोडिएर आएको, 3पल्ट यहाँ यसको उपाध्यक्ष भएँ, अहिले अध्यक्ष भएको छु। र त्यस कारणले गर्दाखेरि केदारमान व्यथितका नाममा स्थापित भएको त्यो पुरस्कारलाई पहिला व्यथित सिन्धु साहित्य सम्मान थियो, हामीले चाहिँ व्यथित साहित्य सम्मान नामाकरण गरेर हामीले सञ्चालन गर्न थाल्यौँ र यसको पुरस्कार राशि पनि हामीले वृद्धि गऱ्यौँ। र त्यसरी यो पुरस्कार चाहिँ हामीकोमा यहाँ आइपुगेको हो। र हामीले अघि पनि कुरा उठाएका छन्, हाम्रो सबैभन्दा पहिला स्थापना भएको पुरस्कार हृदयचन्द्र सिंह स्मृति पुरस्कार हो, गोपाल प्रसाद रिमाल पुरस्कार छ, पारिजात पुरस्कार छ। र हामीकैमा यहाँ पुरस्कार सञ्चालन गरिदिनु पर्यो भनेर धेरै व्यक्तित्वहरू, धेरै चाहिँ अरू संस्थाहरू पनि आउनु भएको छ। तर हाम्रो कुरा के छ भने हामी विशिष्ट साहित्यकारहरूका नाममा त्यस्तो पुरस्कार स्थापना गरिदिनु हुनुहुन्छ भने हामी स्वीकार गर्छौँ, तर त्यो ब्याजले पुग्ने गरेको त्यो रकम पनि ब्याङ्कमा राखिदिनु पर्यो। अब नहुँदाखेरि अहिले कस्तो छ भने धेरैजना व्यक्तित्वहरूले मेरो बुबाको आमा, मेरो आमाको नाममा म पुरस्कार राख्छु, तपाईँहरूले सञ्चालन गरिदिनु पऱ्यो, कति राखिदिनुहुन्छ भने म 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ राखिदिन्छु। अब त्यस्तो ढङ्गले पुरस्कार सञ्चालन गर्न अहिले सकिँदैन र हामीले स्वीकार गरेका छैनौँ। र हाम्रो सिद्धान्तै के छ भने हामीले बनाएको चाहिँ विशिष्ट साहित्यकारहरूका नाममा पुरस्कारहरू स्थापना गरिदिनुहुन्छ भने हामी त्यसलाई स्वीकार गर्छौँ र हामी सञ्चालन गर्छौँ, तर त्यो रकम चाहिँ सञ्चालन गर्न पुग्ने गरेको अहिलेको परिस्थिति अनुसारको पनि हुनुपर्छ भनेर हामीले भनेका छौँ।
सदनका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलको सभापतित्वमा भएको कार्यक्रममा स्वागत मन्तव्य सदनका उपाध्यक्ष मित्रलाल पगालीले गरेका थिए भने डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्रले कार्यक्रम सञ्चालन गरेका थिए।